हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रिमै र कोसेढुङ्गा र साथै यतिखेर दुई तीनवटा हलहरूमा चलिरहेको मोर र गुनी चोलो फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र बक्स अफिसमा यी फिल्महरूले कतिको कलेक्सन गर्न सफल भयो र साथै यही असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरूको एडभान्स बुकिङ कहिलेबाट खुल्दैछ त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुरक्षा पन्त, आर्यन सिग्देल, नीति शाह, ऋचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कोसेढुङ्गा गएको भदौको 12 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 6वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले यतिखेर हलहरूमा राम्रै सोच पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ। साथीहरू, कोसेढुङ्गा फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने अहिलेसम्म यो फिल्मले बक्स अफिसमा लगभग 1 करोड 40देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। लगभग त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक होला जस्तो छैन। अब विकास बोर्डको तर्फबाट सार्वजनिक हुँदाखेरि कति हुन्छ त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। यो फिल्मलाई नेपालको ऐतिहासिक र बिगेस्ट ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गीको डिरेक्टरले डाइरेक्सन गरेका थिए। र यो फिल्मले पनि पूर्णबहादुरको सारङ्गी जति नभए तापनि केही हदसम्म बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान भने चाहिँ गरिएको थियो। तर अफसोस यो फिल्मले पूर्णबहादुरको सारङ्गीको तुलनामा त 5% पनि कलेक्सन नगर्ने देखिरहेको छ। साथीहरू, यो फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले आजको दिन बक्स अफिसमा 20 दिन पार गरेको छ र आज 20औं दिन यो फिल्मको ओभरअल अकुपेन्सी बिहान मर्निङ सोमा लगभग 3देखि 5 प्रतिशतको देखिएको थियो। दिउँसो अकुपेन्सी हेर्ने भए 5देखि 8 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 10% हाराहारीमा मात्रै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 20औं दिन पनि कोसेढुङ्गा फिल्मले बक्स अफिसमा लगभग त 1-1.5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कोसेढुङ्गा फिल्म बक्स अफिसमा फ्लप भने चाहिँ भइसकेको छ। अब हुन त भोलि बुधबारदेखि डिल डे छ, यसै कारणले गर्दाखेरि डिल डेमा केही हदसम्म यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिएको छ। त्यसपछि यो फिल्मलाई एउटा शनिबारको छुट्टी पनि मिल्नेछ। त्यसपछि लगभग 12 गतेसम्म यो फिल्म चल्नेछ र 13 गतेबाट यो फिल्म लगभग त सबै हलहरूबाट निस्किने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन असोजको 12 गतेसम्म कतिको हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, रिश्मा गुरुङ, गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रिमै पनि गएको भदौको 20 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पनि पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। दयाङ राईको रिमै शुद्ध अहिलेसम्म दुईटा फिल्म प्रदर्शनमा आएको छ, महाभोज र रिमै। यी दुईटै फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छैन। महाभोज त बक्स अफिसमा नराम्ररी फ्लप भइसकेको छ भने रिमै फिल्म पनि बक्स अफिसमा फ्लप हुने नै भएको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अहिलेसम्म यो फिल्मले बक्स अफिसमा लगभग त 70देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त निर्माण टिम र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। निर्माण टिमको तर्फबाट त हुँदै हुँदैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। बिहान मर्निङ सोमा फिल्मको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसो पनि अकुपेन्सी यो फिल्मको हेर्ने हो भने 8देखि 10 प्रतिशतको देखिएको थियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 10देखि 15 प्रतिशतको देखिएको छ। एक दुईवटा हलहरूमा भने चाहिँ 20देखि 30 प्रतिशतसम्मको अकुपेन्सी यो फिल्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि रिमै फिल्मले बक्स अफिसमा लगभग त 2देखि 3 लाख हाराहारीको बिचमा मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र रिमै फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। अब हुन त भोलिदेखि अघि मैले भनिहालेँ डिल डे छ, त्यसमाथि शनिबारको एउटा छुट्टी पनि छ, त्यसको फाइदा पनि यो फिल्मले उठाउन सक्छ। तर जति फाइदा उठाए पनि यो फिल्म बक्स अफिसमा सफल हुने भने चाहिँ देखिएको छैन, किनभने यो फिल्म बन्नको निम्ति नै 1.5देखि 2 करोडको बजेट खर्च भएको छ र फिल्म आफ्नो लगानी शोधन गर्नको निम्ति नर्मली पनि 3देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। 3देखि 4 करोडको त कुरै छाडिदिउँ, यो फिल्मको लाइफ टाइम कलेक्सन अब 1 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यही नै सोच्नुपर्ने देखिएको छ। त्यसमाथि झन् असोजको 13 गतेबाट 3वटा नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ र यो फिल्म लगभग त 13 गतेबाट सबै हलहरूबाट उत्रिने देखिएको छ। अब असोजको 12 गतेसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन कतिको पुग्छ, त्यो 1 करोडभन्दा माथि जाने हो या 1 करोडभन्दा मुनि नै रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ।
अब हामी चर्चा गर्नेछौँ दुई तीनवटा हलहरूमा चलिरहेको गुन्यु चोलो र मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गुन्यु चोलो फिल्म तेस्रो लिङ्गीको जीवन कथामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस रिलिज डेट गलत भएको कारणले गर्दा यो फिल्म बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको कलेक्सन अहिलेसम्म लगभग 90देखि 95 लाख हाराहारीमा रहेको बुझिएको छ। यो फिल्मको आजको कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्म दुई तीनवटा हलहरूमा मात्र चलेको छ। त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी हेर्नेमा 8देखि 10% मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आजको दिन यो फिल्मको कलेक्सन लगभग 10-20 हजारमा रहेको बुझिएको छ र गुन्यु चोलो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरेको छ। यो फिल्मले अहिलेसम्ममा लगभग त निर्माण टिमको अनुसार 6 करोडभन्दा माथिको कलेक्सन गरिसकेको छ भने चलचित्र विकास बोर्डको अनुसार लगभग त 5 करोड 30-35 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र यो फिल्म 2082को दोस्रो हिट फिल्म पनि बनिसकेको छ। आजको दिनसम्म आइसक्दा यो फिल्मले 40 दिन बक्स अफिसमा पार गरेको छ र आज दिन यो फिल्म जति पनि हलमा चलेको छ ती हलहरूमा लगभग त 8-10 प्रतिशतको ओभरअल अकुपेन्सी देखिएको छ र आजको यो फिल्मको कलेक्सन हेर्ने भए लगभग 30-40 हजारमा रहेको बुझिएको छ। अब हामी चर्चा गर्न आँटिरहेका छौँ असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरू माइतीघर, बलिदान, हरिबहादुरको जुत्ता फिल्मको बारेमा। साथीहरू, यी तीनवटै फिल्महरू दसैँको अवसर पारेर असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। यी तीनवटै फिल्महरूको हाइप यतिखेर पब्लिकहरूमा राम्रो देखिएको छ र यी तीनवटै फिल्महरूको ट्रेलर टिजरहरूलाई पब्लिकहरूले मन पराइरहनु भएको छ र यो दसैँको छुट्टीमा यी तीनवटै फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ। यी तीनवटै फिल्महरूमा नाम चलेका कलाकारहरू रहेका छन्। यसै कारणले गर्दाखेरि पनि यो दसैँको छुट्टीमा यी तीनवटै फिल्महरूले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने अनुमान गरिएको छ। गएको वर्ष छक्का पन्जा 5, बाह्र गाउँ र साथै ज्वाइँसाब फिल्मले बक्स अफिसमा लगभग 40 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो र यो वर्ष त्यो कलेक्सनलाई बिट गर्ने अनुमान गरिएको छ। तर त्यसको निम्ति यी तीनवटै फिल्महरूको वर्ड अफ माउथ पनि पोजिटिभ आउन जरुरत छ। अब यी तीनवटै फिल्महरूमध्ये सबैभन्दा वर्ड अफ माउथ पोजिटिभ कुन चाहिँ फिल्मको आउँछ र कुन चाहिँ फिल्मले बक्स अफिसमा सबैभन्दा बढी कलेक्सन गर्छ त्यो त हामी असोजको 13 पछि नै थाहा पाइहाल्नेछौँ। यतिखेर यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ कहिले खुल्ने हो भन्ने कुराको प्रश्न उठ्न थालेको छ। हुन त नेपालमा शुक्रबार फिल्म रिलिज हुँदाखेरि लगभग त मङ्गलबारदेखि एडभान्स बुकिङ ओपन हुने गर्दछ। विशेष गरी मङ्गलबारको दिन केही हलहरूले एडभान्स बुकिङ ओपन गरे तापनि बुधबारबाट चाहिँ लगभग प्राय सबै हलहरूले एडभान्स बुकिङ ओपन गर्नेछ। यी तीनवटै फिल्महरू सोमबारबाट प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दा लगभग मेरो विचारमा बुधबार या बिहिबारबाट यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन हुनेछ। त्यसपछि सोजहरू पनि बाँडिनेछ। लगभग त मेरो विचारले बलिदानले नै सबैभन्दा बढी सोज पाउनेछ। त्यसपछि हरिबहादुरको जुत्ता र माइती घर फिल्मले लगभग त बराबरको सोज पाउने देखिरहेको छ। अब यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ ओपन भइसकेपछि एडभान्स बुकिङ कस्तो हुन्छ, यी तीनवटै फिल्महरूमध्ये बक्स अफिसमा कुन चाहिँ फिल्मले सबैभन्दा बढी कलेक्सन गर्छ या ओपनिङ गर्छ र साथै तीनवटै फिल्महरूमध्ये वर्ड अफ माउथ कुन चाहिँको सबैभन्दा बढी पोजिटिभ आउँछ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने यही असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा फिल्महरूमध्ये कुन चाहिँ फिल्म पहिला सुरुमा हेर्न जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।